सो हामी चाहिँ बाटोमा हिँड्दा हिँड्दा यस्तो खाले फल भेटाइसकेको छौँ। यो फलको नाम थाहा छैन, तपाईँलाई थाहा छ भने कमेन्टमा लेखिदिनु होला।
राज।
सरप्राइज तुम्हारा।
मेरा नाम तेरा भाई जगदीश काटी के लिए।
कति लामो क्या आम्मामा जो खट्टा मीठा बोल रहे थे ना, वो गा दो ना। Hey guys, what's up everybody, it's me Niroj, welcome back to the again new vlog baby. So आजको भ्लग चाहिँ यहीँबाट स्टार्ट गर्छौँ। आज चाहिँ हामी कहाँ जाने नजाने भनेर सोच्दै थियौँ र आज चाहिँ हामी इन्डिया जाँदैछौँ। So let's now new vlog.
هلا اجا الزعيم العظيم.
So hey guys, welcome new vlog. र आजको भ्लगमा चाहिँ पछाडि देख्दै हुनुहुन्छ होला, यहाँ पछाडि चाहिँ म अस्ति पनि आएको थिएँ। गाडीको यो झुलुङ्गे पुल छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि विदेश जाँदैछौँ हामी होइन। र सो हेर्नु होला हामी विदेश गएको भ्लग। र सो विदेश चाहिँ यिनीहरू केमा जाँदैछ भन्दै हुनुहुन्छ होला होइन, दुईजना छौँ होइन, दुईजना छौँ, केमा जाँदैछ विदेश भन्दै हुनुहुन्छ होला होइन। 11 नम्बरे गाडीमा होइन विदेश जाँदैछौँ। सो कतिखेर पुगिन्छ थाहा छैन। र सो अहिले चाहिँ हामी यहाँनिर अस्ति मैले तपाईँलाई अस्तिको फर्स्ट भ्लग कसले हेऱ्यो त्यसलाई थाहा छ, यो पुल चाहिँ मैले अस्ति परबाट देखाएको थिएँ जुम गरेर। र आज चाहिँ म यो पुलमै आएको छु किनभने आज हामी इन्डिया जाँदैछौँ। र सो हामी अहिले जाँदैछौँ। अगाडि चाहिँ अस्ति नै योभन्दा अगाडिको भ्लगमा कसले हेऱ्यो होइन, अस्ति नै एउटा साने दाइलाई देखेको थिएँ। फेरि आज पनि हामी विदेश जाँदै गर्दाखेरि पनि फेरि अगाडि साने दाइलाई भेटायौँ र फेरि साने दाइलाई अलिअलि ल्याङ हानौँ होइन। ओ साने दाइ, ओ साने दाइ, कहाँ गएर आएको? घाँस लिएर विदेशबाट होइन? यता हाम्रोतिर चाहिँ होइन, अरूतिरको मान्छेहरू त घाँस काट्नलाई होइन जङ्गल जान्छ, तर यता हाम्रोतिरको मान्छेहरू विदेश जान्छ घाँस काट्न। अन्तको कोही जान्छ विदेश, हाम्रोतिरको मान्छे विदेश जान्छ। सो अहिले चाहिँ हामी हाम्रो यो विदेश जाने पुल कटिसकेको छौँ र अब अगाडि जान्छौँ। सो अहिले हामी चाहिँ त्यो झुलुङ्गे पुल तरेर अगाडि आइसक्यौँ ग्राउन्डमा। यहाँनिर चाहिँ नेपालको गाईबस्तु होइन, इन्डियाको गाईबस्तुहरू चर्छ यहाँनिर विदेशतिरको। र सो अगाडि चाहिँ एकदम बवाल ठाउँ छ, यता खोला छ अनि यता हामी खोला तरेर यता आएको, यता जाउँ। यहाँनिर अगाडि पुल छ, यो चाहिँ नेपाल र इन्डिया मिलेर बनाएको पुल हो होइन, बवाल पुल छ। अब हामी त्यो नेपाल र इन्डिया भएर बनाएको पुल चाहिँ हामी यहाँबाट तर्दैछौँ। बवाल पुल छ यहाँ, हलिँदो रहेछ यहाँ। र सो यहाँ अगाडि चाहिँ गाईबस्तुहरू चर्दैछन् इन्डियातिरबाट आएको होइन, एकचोटि हेर्नु है त। सो अहिले चाहिँ हामी नेपालको अन्तिम खोला मेची खोलाको छेउमा आइसकेको छौँ, मेचीको बगरमा छौँ अहिले। र अगाडि चाहिँ होइन सायद हाम्रै गाउँतिरको आन्टीहरू होला, विदेशबाट चारो लिएर आउनुभएको, चारो हिँड्दै हिँड्दै जानुहुन्छ यताको आन्टीहरू चाहिँ होइन, विदेशतिर चारो लिएर आउनुभएको होला। सो त्यो आन्टीहरू चाहिँ यहाँनिर बसिराख्नु भएको छ, ट्र्याक्टर पर्खेको होला सायद। र हामी चाहिँ अहिले नेपालको अन्तिम खोला मेची खोला आइपुग्यौँ। सो हामी चाहिँ यो मेची खोलाको बगरमा आउँदै थियौँ। यहाँनिर चाहिँ एकदम खरबुजा खेती चल्दै रहेछ अगाडि, दबाई हान्दै हुनुहुँदो रहेछ यहाँको अङ्कलले, यो खेतीको मालिक होला सायद। र सो फलेको रहेछ भने चाहिँ खानुपर्छ। र सो त्यो अङ्कललाई अलि गफ हानिदिउँ न होइन। ओ अङ्कल, फलेको छ खरबुजा? पाकेको छैन? ए र अझै खरबुजा पाक्न चाहिँ एक महिना रहेछ, त्यही भएर हामी चाहिँ त्यहाँभित्र चाहिँ गएनौँ होइन। फेरि भित्र गयो भने त्यहाँ बिग्रिन्छ नि त होइन, खरबुजाहरू कलिलो छ अहिले, बिग्रिन्छ खरबुजाहरू। र यहाँ हेर्नुहोस् यता खरबुजाको एकदम बारी बबाल छ यहाँनिर। र यहाँ चाहिँ पारी इन्डियाबाट होइन एकदम ट्र्याक्टरको ट्र्याक्टर आलु आउँछ, विदेशबाट नेपाल आलु आउँछ। सो ट्र्याक्टरमा चाहिँ आलु र कोपी ल्याएको रहेछ, तरकारी आउँछ इन्डियाबाट। र हामी चाहिँ अहिले नेपालको अन्तिम खोला भन्छ नि, नेपालको अन्तिम खोला भन्छ नि मेची खोला हो, हामी चाहिँ त्यहाँनिर आइपुग्यौँ। सो अन्तिम खोला बबाल छ यहाँ, मेची खोला यही हो, नेपालको अन्तिम खोला चाहिँ यही हो। अस्ति मैले भनेको थिएँ आउँछु भनेर, सो आज आइसकेको छौँ। पानी चाहिँ अलिक कमै रहेछ, जे होस् यही हो मेची खोला। सो अहिले चाहिँ हामी नेपालको अन्तिम खोला कटेर पनि पारी आइसक्यौँ। र अस्ति नै मैले तपाईँलाई अगाडिको भ्लगमा भनेको थिएँ कि यही मेची खोलाको लन्डन ब्रिज देखाउँछु भनेको थिएँ, तर त्यहाँ आज चाहिँ हामी जाँदैनौँ किनभने आज हामी पारी जाँदैछौँ। पहिले अहिलेभन्दा 1-2 वर्ष अगाडि हामी चाहिँ सानो सानो केटाकेटी थियौँ, त्यति बेला त्यो बन्ने पनि सकेको थिएन होइन। त्यतिखेर पनि हामी क्या त्यहाँनिर झुन्डेर एकदम लट्ठामा झुन्डेर चढ्थ्यौँ। सो त्यसको भ्लग चाहिँ अब नेक्स्ट भ्लगमा ल्याउँछु त्यो चाहिँ। सो हामी चाहिँ अहिले मेची खोला कटेर पनि अगाडिको गाउँ आइसक्यौँ।
र सो यहाँनिर चाहिँ एकदम मकै खेती क्या नेपालमा भन्दा नि अर्कै तरिकाले गरिँदो रहेछ, बबाल तरिकाले। यहाँ चाहिँ हामी पहिले पहिले सानो हुँदाखेरि होइन, 12-13 वर्षको हुँदाखेरि आएको थियौँ। अहिले चाहिँ यहाँ धेरै चेन्ज भइसकेको छ। बाटो चाहिँ फेरि यस्तै हो यो बबाल। सो हामी चाहिँ यहाँ आइसकेको छौँ गाउँतिर, कुल्लुहरूको गाउँतिर होइन। एकदम बबाल गाई पालन फार्महरू दामी छ यहाँनिर चाहिँ। सो चिया बगान चाहिँ यहीँ घर यहीँ छ, चिया बगान यहीँनिर छ। सो जहाँ गयो ती चिया बगानै मात्र क्या, जहाँ गयो ती यतातिर त्यही मधेसतिर त्यही त होइन, खेती भनेकै चिया बगानको हो। अस्तिको भ्लगमा नि चिया बगानै थियो, अहिलेकोमा नि जहीँ पनि चिया बगान छ होइन। सो चिया बगान देखेपछि त भिडियो त बनाउनै पऱ्यो। सो हेर्नुहोस्, मेची खोला कटेपछि चाहिँ एउटा गाउँ रहेछ होइन, त्यो चाहिँ गाउँ चाहिँ नेपालै हो। र यहाँ फेरि मेची खोला कट्यौँ र त्यहाँ फेरि अर्को पनि खोला रहेछ क्या यहाँ अगाडि। सो फेरि त्यो पनि खोला कट्नुपर्छ। खोला त के भन्नु, यसलाई खोला त भन्दैन होइन, त्यस्तै होली पैनी त्यस्तै भन्छ। सो यो पनि त तर्नुपर्छ नि त होइन। सो यहाँ चाहिँ हामीहरू होइन एकदम यहाँ चाहिँ कृषि, सबैले कृषि गर्दो रहेछ। त्यही भएर यहाँ पछाडि चाहिँ हेर्नुहुन्छ तपाईँले धान झार्ने ठेसर देख्नु भएको छ होला, तर मकै झार्ने कसले देखेको थियो? यहाँनिर चाहिँ मकै झार्ने ठेसर पनि रहेछ पछाडि। सो अनि यहाँनिर चाहिँ होइन गाँजै मात्र छ क्या, गाँजाको रुखै रुख छ यहाँ चाहिँ। गाँजा खेती गर्छ यहाँ धेरै जसो मान्छेहरूले, गाँजाको रुखै रुख छ यहाँ। सो हामी चाहिँ अहिले यहाँनिर होइन तेजपत्ता बगान पनि रहेछ यहाँनिर चाहिँ। सो यहाँनिर चाहिँ एउटा यो ठुलो पिपलको रुख पनि छ। यहाँ चाहिँ हामी पहिले सानोमा आएको थियौँ क्या, एकचोटि सानो सानोमा आउँथ्यौँ। र यो बिरुवाहरू त यत्रो थिएन, यो तेजपत्ताको बिरुवाहरू त यत्रो थिएन, अहिले चाहिँ ठुल्ठुलो भइसकेको छ होइन। सो देख्न सक्नुहुन्छ है त। सो यहाँनिर चाहिँ होइन मकैहरू पनि रहेछ। यहाँनिर चाहिँ यो केराघारी रहेछ, त्यो केराघारी पनि तपाईँलाई देखाउँछु। र हामी चाहिँ जाँदैछौँ केराघारीतिर। सो यहाँनिर चाहिँ एउटा अङ्कलले यहाँ के भन्छ मकैमा युरिया हाल्दै हुनुहुँदो रहेछ होइन। त्यो अङ्कललाई सोध्छौँ यो केराघारी कसको। अङ्कल, उयो कोला तपाईँको हो? उयो कोला तपाईँको हो? होइन? अङ्कलको चाहिँ होइन रहेछ, यो केराघारी कसको होइन थाहा छैन हामीलाई चाहिँ। हामी चाहिँ भिडियो बनाउँछौँ जोसुकैको होस् होइन। सो अहिले चाहिँ हामी ठुलो मेची कट्यौँ, फेरि अर्को पनि खोला आयो होइन। सो यहाँ अगाडि चाहिँ कुन चाहिँले आलु राखेको रहेछ, वरिपरि हेर्दा मान्छे पनि छैन, चोर दिनुपर्छ कि क्या हो यो, तर चोर्नु हुँदैन यहाँनिर चाहिँ फेरि कुल्लुहरूले, कुल्लु भनेको थाहा छैन र तपाईँलाई, काले भनेको कुल्लु। सो हामी चाहिँ सानो मेची आइसक्यौँ। सानो मेचीबाट ठ्याक्कै पारिपट्टि चाहिँ होइन नेपाल र इन्डियाको सिमाना छ। सो हामी चाहिँ अब कति 10-12 पाइलामै हामी चाहिँ विदेश पुग्न आँट्यौँ। त्यहाँ अगाडि इन्डियन आर्मी बसेको हुन्छ होला, फेरि इन्डियन आर्मीले के भन्ने होइन, तर हाम्रो नेपालको सिमाना हो नि त, हामी जान्छौँ त्यहाँनिर। अगाडि सानो मेची रहेछ यहाँ, पहिला त बबाल थियो यो खोला, अहिले त सुकेर यत्रो भएछ, सुकेनास लागेको छैन यो खोलालाई। सो होइन नेपालको पिल्लर चाहिँ त्यहाँ छ। सो यो देख्न सक्नुहुन्छ खोला, पहिले हामी आउँदा ठुलो थियो, हामी सानो हुँदाखेरि यो खोला ठुलो थियो, हामी ठुलो भयौँ यो खोला सानो भयो। र हामी चाहिँ यहाँ नेपाल र इन्डियाको सिमाना आइसकेको छौँ। अहिले चाहिँ हामी नेपालमा छौँ। हेर्नु है त त्यहाँ नेपाल र इन्डियाको सिमाना, सिमाना पनि क्या एकदम मकै घारीको बिचमा छ। र अहिले चाहिँ म भारतमा छु, देख्न सक्नुहुन्छ।
नेपाल 105
भारत 105 अहिले भारतमा, र यो चाहिँ सिमाना र कटेर अहिले चाहिँ म नेपाल 105 देख्न सक्नुहुन्छ। सो फाइनली हामी चाहिँ नेपालमा छौँ अहिले, अब इन्डियामा। अब हामीलाई चाहिँ विदेश जानु थियो नि त, अनि हामी चाहिँ इन्डिया जाँदैछौँ। अगाडि चाहिँ आर्मीको क्याम्प छ, हामीलाई फेरि त्यस्तै सम्झेर कुट्ने हो कि बा, जान नदिने हो कि बा। सो जान दिएछन् भने देखाउँछौँ हामी। हामी चाहिँ होइन एकदम इमान्दार बन्नेर होइन त्यहाँनिर आर्मीलाई होइन सोधेर पारी जाने भनेको, तर त्यहाँनिर आर्मी थिएन र हामी चाहिँ नसोधिकन इन्डियाभित्र छिरिसक्यौँ। अहिले चाहिँ हामी यहाँ पारी आइसकेको छौँ। यहाँनिर चाहिँ एउटा दोकान रहेछ। के के पाउँछ अङ्कल? के के पाउँछ? सो अहिले चाहिँ हामी यहाँनिर इन्डियाको के भन्छ, यो ठाउँको नाम के हो दाइ? यो ठाउँको नाम नेङ्राडुब्बा हो। यहाँनिर चाहिँ हामीले 20 रुपियाँको सिङ्गडा दुईवटा किनेको छौँ। दिनु त हामीलाई दुईवटा। यहाँनिर चाहिँ पास्ता पनि पाक्दैछ। बिहानै 10 बजीतिर हिँडेको थिएँ मैले नेपालबाट र भोक लागिसकेको छ र यहाँनिर चाहिँ हामीले सिङ्गडा खाँदैछौँ। कति ठुल्ठुलो सिङ्गडा यार, यत्रै हो, ठुलो रहेछ सिङ्गडा चाहिँ।
हामीले चाहिँ समोसा पनि खाइसकेको छौँ र अब हामी चाहिँ अगाडि जाँदैछौँ। सो यहाँ चाहिँ बाख्रा पनि रहेछ। यहाँ चाहिँ एमसिसी पास भएको छैन, त्यही भएर बाख्रा चाहिँ कालै रहेछ क्या, नत्र हाम्रो नेपालतिर त सबै सेतो पनि पाइन्छ।
हामी 3 वर्ष।
हामी चाहिँ यहाँ नआएको होइन 3 वर्ष भएछ क्या, लकडाउनले गरेर होइन। यहाँ हामी पहिले आउँदाखेरि अर्कै थियो, अहिले त बाटो साटो सबै पिच भइसकेको छ। त्यहाँनिर दोकान पनि थिएन, दोकान पनि खोलिसकेको छ त्यहाँको अङ्कलले। तर सिङ्गडा चाहिँ यत्रो खोइकेको गेडा जत्रो यत्रो थियो, 10 रुपियाँ लियो एउटाको। इन्डियामा त 5 रुपियाँ भारू 5 रुपियाँ माग्दै थियो, 8 रुपियाँ हुनुपर्ने हो, तर हामीलाई 10 रुपियाँ लियो, ठगो, छोडिदिउँ, खाओस्। सो अहिले हामी चाहिँ यहाँ इन्डियाको स्कुलको नाम चाहिँ थाहा छैन, त्यही न्याङ्रा डुबा माध्यमिक विद्यालय होला नेपालमा भनिदिउँ न, हामीले नेपालमा नाम राख्थ्यौँ। र सो यहाँनिर चाहिँ स्कुल चाहिँ छुट्टी भइसक्यो जस्तो ए लागिराखेको रहेछ स्कुल।
यहाँ छ स्कुल।
सो फुच्चा फुच्चीहरू यहाँ पढ्दैछ, तिनीहरूले त नेपाली त समझमा आउँदैन होला, तिनीहरू चाहिँ यहाँ पढ्दैछ। सो स्कुल चाहिँ जे होस् बबाल छ होइन नेपालको भन्दा चाहिँ। पनि क्या खतरा भाषा छ, धीरे चलो विद्यालय है, किनभने यहाँनिर बाटो सानो छ अनि यो अगाडि आए जस्तै यहाँनिर चाहिँ एकदम बौला बौला केटाहरू हिँड्छ होइन, त्यही भएर धीरे चलो भन्दैछ। यो एकदम बौला कुदिराखेको छ। सो हामी चाहिँ अहिले यहाँनिर इन्डियाको इटाभट्टा आइसकेको छौँ। एकदमै ठुलो छ होइन, अगाडि चिम्मी छ, चिम्मी हो त देखाउँछौँ तपाईँहरूलाई। गाइस यहाँनिर चाहिँ अगाडि एउटा इँटा भट्टा छ, त्यहाँ चाहिँ हामी निस्किन्नौँ, किनभने यहाँनिर चाहिँ इँटा बनाउँदैन। हामीलाई त इँटा बनाउनै चाहिएको हो। पछि भने अगाडि पनि अर्को भट्टा रहेछ, त्यहाँ गयौँ भने देखाउँछौँ, होइन भने सिधै हामी के भन्छ ट्रेनको लिक रेल आएको देखाउँछौँ तपाईँहरूलाई। रेल रेल रेल, इन्डियाको रेल। सो हे गाइस, अहिले चाहिँ हामी यहाँनिर के भन्छ सिकारी बस्ती भन्ने ठाउँमा आइपुग्यौँ होइन। सो अझै ट्रेनको लिक पुग्नको लागि चाहिँ ठ्याक्कै त्यही हिँड्दै जानलाई आधी घन्टा जस्तो लाग्ला। सो अहिले हामी ट्रेनको लिकमा पुगेर फेरि भिडियो बनाउँछौँ। सो अहिले चाहिँ हामी यहाँनिर के भन्छ यो ठाउँको नाम सिकारी बस्ती, सिकारी बस्तीको यहाँ अगाडि चाहिँ अनारस खेती रहेछ होइन, त्यहाँ आइसकेको छौँ। र अगाडि चाहिँ ट्रेन आउँदैछ जस्तो छ होइन। सो हामी चाहिँ ट्रेनको लिकको छेउमा आइसकेको छौँ र ट्रेन आउँदैछ। तपाईँहरूलाई ट्रेन देखाउँछौँ है त, अगाडि नै छ ट्रेन स्टेसन चाहिँ। सो अहिले चाहिँ अगाडि ट्रेन आउँदै रहेछ, त्यही भएर हामी चाहिँ कुद्दैछौँ। फेरि छिटै गइहाल्छ, तर हिँड्दै पनि पुगिन्छ होला, त्यहीँ अगाडि त हो नि ट्रेनको लिक। सो लक्की क्या, हामी आउने बित्तिकै ठ्याक्क ट्रेन आइपुग्यो क्या। सो तपाईँहरूलाई ट्रेन देखाउँछु है त। सो अहिले चाहिँ हामी ट्रेनको स्टेसनमा आइसक्यौँ। यहाँनिर चाहिँ मान्छे रोकेर राखेको छ र अगाडि चाहिँ ट्रेन आउँदैछ। सो पछाडि चाहिँ गाडीहरू सबै रोकेर राखेको छ। हामी चाहिँ अब अगाडि हेर्छौँ, अगाडि चाहिँ ट्रेन आउँदैछ, हेर्नु है त। कति लामो क्या, आम्मामा आवाज पनि बबाल। आम्मामामा महान स्पिड छ क्या, केही आवाज पनि सुनेको छैन होला। हाम्रो दोस्तलाई चाहिँ यहाँनिर 5 मिनट आयो अरे, त्यही भएर 5 मिनटको लागि जाँदैछ यता। टोइलेट खोज्दैछ, यता टोइलेट हुँदैन नि त त्यति, त्यही भएर घारी भने घारी, तर यहाँनिर चाहिँ अलिकति एउटा टोइलेट रहेछ है। कहाँबाट के रहेछ है त्यहाँभित्र?
केही छैन होइन, त्यहाँ पत्तै पत्ता छ कदमको, अन्त त्यहाँ भित्तीहरू पुरा। अब यस्तो खुल्ला दिशा पिसाब मुक्त क्षेत्र होला होइन, अलिक अब पिसाब हेर्नु भएन नि।
पुरा खुल्ला दिशामुक्त भन्दैछ क्या यहाँनिर त, जहीँ पनि हो, तर यसलाई थाहा छैन। सो हामीलाई चाहिँ यो ठाउँको नाम चाहिँ थाहा छैन होइन, यहाँको अङ्कलसँग हामी चाहिँ सोध्छौँ। बालुबाडी, हामी चाहिँ उहाँबाट बालुबाडी आइछौँ क्या, यत्रो पर बाटो।
किशनगञ्ज टाढा छ नि।
यहाँ चाहिँ क्या अघि ट्रेन आएको थियो, एकदम बब्बाल ठाउँ छ क्या। यो चाहिँ ट्रेनको लिक, म चाहिँ ट्रेनको लिकमा हिँड्दैछु। यहाँनिर हामी चाहिँ फोटो सर्ट हानिहाल्छौँ। सो अहिले चाहिँ हामी ट्रेनको लिक कटेर पनि अगाडि आइसक्यौँ। अगाडि चाहिँ ठुलो हाइवे रहेछ होइन, अगाडि सहरै रहेछ, फ्याक्ट्रीहरू छ होइन। अगाडि यहाँ के फ्याक्ट्री हो त्यो थाहा छैन, सायद बिस्कुट फ्याक्ट्री होला, फ्याक्ट्रीहरू रहेछ। र हामी चाहिँ अब यताबाट होइन, हामी त अब नेपाली हो, चोर बाटो हिँड्ने हो नि त होइन इन्डियातिर पनि। अगाडि चोर बाटो जाँदैछौँ हामी चाहिँ। सो साला बाइक कस्तो उडाइदिएको यार, हामीलाई धुलो खुवाइदियो यहाँनिर, धुलो खुवाइदिएर ऊ एकदम साहनमा बाइकमा जाँदैछ। अहिले अगाडि फेरि लड भने अहिले हामी चाहिँ अहिले हाइवेमा आइसकेको छौँ र पछाडि एउटा मेरो भाइ छ, ए उता गइहाल्यो होइन, हामीलाई नहेरिकन उता गइहाल्यो, हामीलाई भाउ दिएन त्यो भाइले। अगाडि चाहिँ यहाँ फ्रीको पेट्रोल रहेछ क्या बाटोमा।
मुतेर राखेको होला पेट्रोल,
अँ के गरेर राखेको अरे?
मुतेर राखेको।
ला यसले मुतेर राखेको भनिदिइसक्यो। भएर बिचमा धेरै बस्नु हुँदैन, म चाहिँ पेट्रोल भन्दै थिएँ, यसले चाहिँ मुतेर राखेको भनौँ। सो बाजे, ओ बाजे, पेट्रोल लेगा ये? पेट्रोल ले? पेट्रोल और डिजेल? सो पेट्रोल और डिजेल रहेछ। हामीले चाहिँ सोध्यौँ यहाँनिरको मालिकलाई। हामी चाहिँ अगाडि जाँदैछौँ अब। हाइवे बबाल हाइवे छ। कहाँसम्म जाने है अब, फर्किने कि? सो अब हामी जाने कि फर्किने दोधारमा पऱ्यौँ। सो यहाँनिर चाहिँ एकदम गाडीको क्या भिडै भिड रहेछ। अनि यहाँभित्र यो वालको भित्र चाहिँ अनारस खेती रहेछ। सो हामी चाहिँ यहाँ अगाडि जाँदैछौँ, दुईजना अगाडि जाँदैछौँ। अगाडि चाहिँ के को फ्याक्ट्री रहेछ त्यही हेर्ने, अनिखेर फर्किनुपर्छ फेरि। हाम्रो फेरि 11 नम्बरको फ्लाइटमा अहिले भर्खर अब टिकट काटेको छौँ। अनि नेपालको फ्लाइट छ हाम्रो अब एकछिनमा। अनि हामी चाहिँ अब नेपाल जान्छौँ। यहाँ चाहिँ गाडी कुदेको कुदै कुदेको कुदै एकछिन खाली हुँदैन रहेछ यो रोड। अम्बो यहाँनिर त एउटा भटभटेले पनि यत्रो सामान बोक्दो रहेछ, यहाँ हेर्नु। सो यार हेर्दा चाहिँ यत्रो, तर सामान भनेको चाहिँ एकदम ठुलो क्या। सो अहिले चाहिँ हामी यो अगाडि के फ्याक्ट्री हो थाहा छैन, यहाँ आइसकेको छौँ। चिया बगान, चियापत्ती फ्याक्ट्री होला, के फ्याक्ट्री हो थाहा छैन। छेउमा गएर त्यहाँ अगाडिको बोर्डमा पढ्छौँ अनि भन्छौँ। सो हामी चाहिँ बाटोमा हिँड्दा हिँड्दा यस्तो खाले फल भेटाइसकेको छौँ। यो फलको नाम थाहा छैन, तपाईँलाई थाहा छ भने कमेन्टमा लेखिदिनु होला। सो यो कुन फल हो? हेर्दाखेरि त पुरै कोरोना भाइरस जस्तो देखिरहेछ। यही बोर्डको कारण त होइन कोरोना भाइरस आउने, यही त होइन। हट हालिदियो। सो फेरि अहिले हामी चाहिँ ट्रेनको लिक छेउमा आइपुग्यौँ। हामी उता फर्केर आउँदाखेरि फेरि जाँदाखेरि एउटा ट्रेन देख्यौँ, फेरि आउँदाखेरि अर्को पनि ट्रेन देख्यौँ, दुईवटा ट्रेन देखिसक्यौँ आज। सो अब यहाँ पर हम अभी ये दो बच्चे के साथ आ चुके हैं। तुम्हारा नाम क्या है भाई?
सरफराज।
तुम गाना गाते हो क्या?
नहीं, हम गाना नहीं गाने।
एक बार थोड़ा थोड़ा गाना गा दो।
नहीं, हम नहीं गाने, हम नहीं गाने।
थोड़ा थोड़ा गाना गा दो। ओ ये गाना नहीं गा रहा है ये बच्चे, गाना नगाउने हेरेका यो फुच्चेहरू चाहिँ। सो लो भाइ आओ ना, गाओ दो ना। ना हाँ आओ, हम पैसे देंगे, आओ आओ आओ। नेपाली चलेगा क्या? नेपाली चलेगा? पैसा नेपाली चलेगा?
आज चलेगा।
लो वहाँ पर आओ आओ। अहिले चाहिँ हामी यो फुच्चीहरूलाई चाहिँ गीत गाउन लाउने। सो अहिले चाहिँ हामी यहाँ, भाइ तुम्हारा नाम क्या है?
सरफराज।
सरफराज। और तुम्हारा?
मेरा नाम गुंडा। गुंडा।
गुंडा भाई। यहाँ पर देखो गुंडा भाई, यहाँ पर कितने अच्छे, यहाँ पर यहाँ के ये गुंडा है। गाना गा दो एक, कौन सा गाना गाओगे?
तेरी मेरी। नहीं नहीं, ये दिल से ही।
ओ तेरी मेरी।
तेरा भाई जब दी काट के ले जा दिखा देंगे।
कौन सा? हाँ वो शुरू से गाना, हाँ शुरू से।
मम्मी से तुम।
यहाँ पर देख सकते हो, यहाँ पर ये भाई लोग गाना गा रहे हैं, लो गा दो गा दो।
तेरा भाई जगदीश काट के ले जा दिखा देंगे।
यो इधर आओ ना इधर।
मम्मी से तुमको मिला देंगे।
शर्मा गई का फोन कर दी मम्मी, आ गई का, आ गई का, ओए शर्मा गई का, तू मार खा गई का, सो जाओ ना झंडू
ओए होए शर्मा गई क्या, फोन काट दी मम्मी, आ गई क्या, ए आ गई क्या तुम, आ गई क्या, ओ झंडू बम
लो दूसरा दूसरा
बम लगा।
लगा के।
दूसरा दूसरा दूसरा, इतना ही हो गया?
हाँ हाँ
लो लाओ। ये चलेगा कि नहीं? 10 रुपये चलेगा?
ठीक है
चल देंगे,
चलेगा नहीं चलेगा तो नहीं चलेगा तो नहीं देंगे।
चलेगा, लाइए ना, दौड़ेगा इधर।
क्या यार नहीं देंगे तो ये लो, ये लो जाओ। अच्छा गीत गाए एक बार इधर देखो, हँसो।
एक बार हँस के जाओ।
सो अहिले चाहिँ हामीहरू त्यो फुच्चेहरूलाई चाहिँ गाना गाउन लगाएर होइन 10 रुपियाँ पनि लुटो होइन, एउटा गीत गायो 10 रुपियाँ लुटेर लगिसकेको छ। सो हामीलाई यो बाइकमा हिँड्ने बुढोहरूले चाहिँ हामीलाई नेपाली भनेर जिस्काउँदै थियो होइन, नेपालबाट आएको भनेर। सो हामी चाहिँ फेरि अहिलेको ट्रेनको लिकमा आइसक्यौँ।
र फुच्चेहरूले जो गीत चाहिँ बवाल गायो क्या।
त्यो बाइकमा हिँड्नेले के भन्दैछ भन्दा नि, नेपाल के लोग यहाँ आए और ट्रेन का मजा ले रहे, वो ऐसा ऐसा कुछ बोल रहा था, लेकिन हम वो उस लोगों का हम वास्ता ही नहीं कर रहे थे क्या, बाल ही नहीं दे रहे थे।
सो हमने उन लोगों को इग्नोर कर दिया क्योंकि वो क्या क्या बोल रहे थे। तो यहाँ पर अभी अभी ट्रेन गया था। सो यहाँ पर अभी यहाँ पर लाल झन्डा लगा दिया क्योंकि वहाँ पर ट्रेन आ रही तो रुक जाएगी, ब्रेक लगा मारेगी।
अरे इधर लाल झंडा लगा दिया।
यो जुन यो रातो झन्डा छ यो चाहिँ ट्रेनले परबाट देखेर चाहिँ ब्रेक हान्छ क्या।
पुरा हिन्दी पनि बोल्नुहुन्छ।
सो अहिले चाहिँ हामी अब घर जाँदैछौँ। मेरो हिजो अगाडिको भिडियोहरू पनि छ होइन, त्यो भिडियोलाई लाइक गरिदिनु होला। फेरि अब फेरि अर्को कन्टेन्टको लागि फेरि अब 2 दिन पछाडि फेरि अर्को भिडियो आउँछ। सो अब चाहिँ हामी घर जाँदैछौँ। ठाउँ फेरि फर्केर आइसक्यौँ। हामी चाहिँ आज दिनभरिमा 5-6 किलोमिटर भइसक्यो होला क्या हिँडेको, त्यत्रो हिँडिसक्यौँ आज। पहिलोपल्ट त्यत्रो हिँडेको, अहिले फेरि हामी चाहिँ फर्केर त्यो न्याङ्रा डुबा भन्ने ठाउँमा अघि आएको थियौँ, त्यही ठाउँमा आइसक्यौँ। सो घर जाँदैछौँ। एक बार आपने क्या गाया था वो फिर गा देना। क्या क्या गा रहे थे एक बार, जो खट्टा मीठा बोल रहे थे ना, वो गा दो ना, गा दो ना एक बार ना।
ना।
क्यों ना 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 गीत गाउनु लगाएको पुरा ना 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 भन्दैन,
ना बाबु।
पुरा लजायो क्या बाबु त।
लजाइदियो क्या। खतरा गीत गाउँदै आउँदै थियो अगाडि चाहिँ। सो अहिले चाहिँ हामी अघि नै हामीले खाएको थियौँ नि सिङ्गाडा दुइटा, यत्रो यत्रो खोइ के को केटा जत्रो सिङ्गाडा हो, त्यो दोकान खाने ठाउँमा आइसक्यौँ होइन। त्यो भैयाले चाहिँ हामीलाई भनेको थियो एउटा सिङ्गाडालाई भारू 5 रुपियाँ, अनि नेपाली त 8 रुपियाँ हुन्छ नि त होइन 5को त। अनि त्यो भैयाले चाहिँ हामीलाई नेपाली 10 रुपियाँ लियो, 9 10 2 रुपियाँ ठगेको छ। र अहिले हामी त्यहाँनिर भन्छौँ त्यो भैयालाई हामीलाई 2 रुपियाँ किन ठग्नुभयो भनेर। सो दोकान चाहिँ यहाँ अगाडि छ, हामीलाई 2 रुपियाँ ठगिदिइराखेको हेर्दा हेर्दै, तर छोड्नेवाला छैन त्यो 2 रुपियाँ नि। पास्ता कसरी हो अङ्कल? 20 रुपियाँ हो प्लेट।
इन्डियाको नेपालको।
इन्डिया नेपाल? इन्डियाको 20 रुपियाँ। अघि तपाईँले हामीलाई एकचोटि ठग्नुभयो, किनभने तपाईँले होइन हामीलाई के अरे भारू 5 रुपियाँ भन्नुभयो सिङ्गडाको होइन, नेपाली कति 8 रुपियाँ हुन्छ नि तपाईँले।
हामीलाई 10 रुपियाँ दिँदाखेरि नै 5 रुपियाँ दिन्थ्यो 10को नोट त। 10को नोट त यता लिँदैन रहेछ।
ए लु ठगेको होइन रहेछ क्या। सो हाम्रो चाहिँ यहाँनिर पास्ता आइसक्यो। सो हामीलाई चाहिँ एकदमै भोक लागिरहेको थियो र मालपानी खाएर हामी चाहिँ हिँडिसक्यौँ। र यहाँनिर अघि चाहिँ त्यो अङ्कलले ठगेको थियो क्या, ठगेको छैन भन्दै थियो, तर ठगेकै हो। अब चाहिँ हामी घर जाँदैछौँ, इन्डियाबाट नेपाल जाँदैछौँ। सो हामी चाहिँ अहिले त्यहाँबाट भिडियो बनाउँदै आउँदै थियौँ होइन, त्यहाँनिर चाहिँ आर्मी क्याम्प रहेछ, त्यहाँ बोर्डर हेर्ने। अनि त्यहाँनिर चाहिँ हामीले भिडियो बनाएको थियौँ, अनि हामीलाई चाहिँ त्यो भिडियो डिलिट गर्न लगायो होइन। अनि डिलिट गर्न लगाइसकेपछि हामीले त्यो भिडियो डिलिट गऱ्यौँ र युट्युब च्यानल चाहिँ हामीलाई सब्सक्राइब गरिदिन्छु भनेको छ होइन। अनि च्यानलको फोटो खिचेर राखेको छ, भरे सब्सक्राइब गरिदिन्छु भनेको छ। त्यस्तो केही पनि होइन, राम्रो नराम्रो भनेन, गफ गरेर एकदम मजा आयो। हामी त्यहाँनिर चाहिँ एकदम आधी घन्टासम्म बस्यौँ र त्यतिकै गफ गरेर बस्यौँ होइन। सो नेपाली राम्रो हुन्छ भन्दै थियो, हाम्रो भ्लग हेर्छु भन्दै थियो, अनि च्यानललाई सब्सक्राइब पनि गरिदिने भन्। र हामी चाहिँ होइन हाम्रो दुईवटा सब्सक्राइबर बढ्ने भयो, त्यही पनि इन्डियन आर्मी होइन। सो त्यो सरहरूको लागि चाहिँ एकदम thank you होइन। हाम्रो च्यानल सब्सक्राइब गरिदिने भइसकेको छ र हाम्रोमा दुईवटा सब्सक्राइबर बढ्छ, त्यो पनि इन्डियन आर्मी। सो वही।
सो हे गाइज, अहिले चाहिँ म घर आइसकेको छु र खानासाना खाइसकेको, अनि भिडियो चाहिँ एडिट गरिसकेँ र अहिले चाहिँ कति बेलुकाको 7 बजिसक्यो होला। र सो अहिले म भिडियो चाहिँ अपलोड गरिदिन्छु र भोलि बिहान 8 बजी चाहिँ पब्लिस गरिदिन्छु। हेर्नु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो वही फेरि नेक्स्ट भ्लगमा भेटौँ होला है त। सो वही फ्याम ब्रो।